मैनू विदा करो, मैनू विदा करो जी, अब विदा करो मेरे यार, मैनू विदा करो, मैनू विदा करो जी, अब जाना था उस पार।
वाह, कस्तो राम्रो, साँच्ची नै राम्रो गीत गाउनुभयो।
Thank you so much.
मैले सबैभन्दा पहिला चाहिँ हजुरलाई होइन, यस्तो यङ हुनुहुन्छ अनि डिरेक्टर भन्ने बित्तिकै चाहिँ हुन्छ नि दारी फुलेको होइन, अनि कपाल फुलेको देख्छु नि त।
हजुर। हजुर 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 हजुर।
अहिले हजुरलाई चाहिँ यङ देख्दाखेरि पहिला चाहिँ हिरो बन्न मन लागेन?
मलाई हिरो चाहिँ त्यस्तो बन्नु मन लागेको थिएन है कहिले पनि।
हजुर।
अब मलाई चाहिँ कस्तो भन्दा क्यामेराको पछाडि चाहिँ कसरी चाहिँ हिरोलाई बनाउँछ भन्ने त्यसमा चाहिँ पुरा इन्ट्रेस्ट थियो।
ओ वाउ।
अनि त्यही भएर I think म यहाँ पुगिसकेको थिएँ हुन्छ नि अब, कि अब हिरो भन्दा पनि अब हिरोलाई कसरी चाहिँ अडियन्सको छेउमा ल्याउने, कसरी चाहिँ गराउँछ होला त्यस्तो एक्टिङ हुन्छ नि, कसरी यो मुभमेन्ट गर्छ होला उहाँले भनेर चाहिँ त्यो अब त्यो डिरेक्टर चाहिँ कस्तो हुन्छ, क्याप्टेन अफ the सिप हुन्छ नि।
हजुर। हजुर। हो।
अन्त त्यही भएर चाहिँ साह्रो इन्ट्रेस्ट भएर चाहिँ म डिरेक्सनपट्टि नै गएको हुन्छ नि।
हजुर।
वान अफ the toughest अब लेभल हो फिल्म मेकिङमा एउटा डिरेक्टरको पोइन्टसम्म स्पेसमा पुग्नु है।
हजुर।
पुरा अब सबै डिपार्टमेन्टको कुरा याद हुनु पऱ्यो, सबै अब अलिक डिफिकल्ट छ अरू डिपार्टमेन्टभन्दा, किनभने अरूले सबै एउटा डिपार्टमेन्ट ह्यान्डल गर्नुपर्छ है।
हजुर।
तर अब डिरेक्टरलाई एउटा डिरेक्टरको जग्गासम्म पुग्नु लागि हुन्छ नि अब निकै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हो। अनुराग सरलाई सुन्ने बित्तिकै कि मैले होइन, हामीले फर्स्ट अनुराग सर भन्ने बित्तिकै खेल जोडिन्छ क्या, किनभने हामीले परिचय नै खेलबाट हजुरको पायौँ होइन।
हजुर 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 हजुर।
नेपालमा त्यता बर्फी जस्तो मुभीमा गरिसक्नु भएको त्यस्तो होइन, मासले मन पराएको मुभी, हिट मुभीमा होइन, अनि नेपालमै यो खेल मुभी गर्छु भन्ने सोच चाहिँ कहाँबाट आयो?
सोच भन्दा पनि अब हेर्नुहोस् है, मेरो लागि फिल्म भनेको फिल्मै हो है। फिल्मको एउटा ल्याङ्ग्वेज हुँदैन जस्तो लाग्छ मलाई है।
हजुर। ओ वाउ, ओके।
अन्त अब हेर्ने मान्छेलाई त्यो इमोसन हुन्छ नि, त्यो इमोसन, किनभने फिल्म त जहाँसुकैको बनाए पनि सबैको इमोसन एउटै हो नि त है।
राइट। हो हो।
उसलाई मन दुख्यो भने त्यहाँको मान्छेलाई पनि मनै दुख्छ। अनि त्यो इमोसनली कनेक्ट गर्नु सक्यो भने चाहिँ I think हुन्छ नि मलाई त्यो अब त्यही भएर मैले अब म जे भए पनि नेपाली भएँ फर्स्ट अफ अल है।
ओ
अन्त अब मेरो साथीहरू प्रड्युसर्सहरू अब हाम्रो पहिल्यैदेखि लिङ्क थियो। अन्त नेपालमा अब यस्तो टाइपको जनरमा एक्सपेरिमेन्ट गरेको छैन भनेर अन्त मैले सोचेँ कि why not try गरौँ एकपल्ट, किनभने भाषा त अब मैले जन्मदेखि लिएर आएको भाषा त त्यही हो भनेर चाहिँ मैले ट्राई गरेँ कि हुन्छ नि।
हो। राइट। हो। होइन, माटोको माया लाग्यो कि, किनभने कलिउड होइन, बलिउड अनि हलिउडमा मान्छेले जम्प हान्न खोज्छ नि त।
हजुर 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 हजुर
अनुरागजीलाई पक्कै पनि माटोको माया लाग्यो होला।
हजुर, त्यस्तै हो। किनभने अब म चाहिँ अब त्यो ग्राफ हुन्छ नि, त्यो स्टाइल अफ फिल्म मेकिङलाई यहाँ पनि ल्याएर हुन्छ नि, अब जे भए पनि मेरो कन्ट्रिब्युसन टु the society हो नि त।
हजुर। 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 हजुर।
अन्त म अरू जग्गामा त म अब केही गर्नु सक्दिनँ, सो फिल्मको माध्यममै म यो कन्ट्रिब्युसन आफ्नो हुन्छ नि भाषाको लागि, नेपालको लागि हुन्छ नि म गर्नु सक्छु हुन्छ नि, अरूलाई भन्नु सक्छु कि यस्तो पनि हामी गर्नु सक्छ है भनेर चाहिँ त्यो हिसाबमा चाहिँ मैले अब नेपालमा फिल्म बनाउनु खोजेको हो।
हजुर। हजुर। नेपालमा हामीले एकदमै काबिल डिरेक्टर पायौँ भन्न पायौँ हामीले?
म पनि अब मेरो पनि फर्स्ट फिल्म हो है, तर पनि अब मलाई लाग्छ कि अब मैले यत्रो वर्ष काम गरेँ उता है, म पलिस भइसकेको छु हुन्छ नि।
हजुर। हजुर।
जे अब मैले जति अब म त्यो त भन्दिनँ कि नेपाली फिल्म अब यो ग्रेडसम्म पुगेको छैन भनेर, किनभने मैले पनि कतिवटा फिल्महरू हेरेको छु है।
हजुर। हजुर। हजुर।
म्याक्सिमम् अब 50-50 लेभलमा अब कति नेपाली फिल्महरू पनि अब ओभर the top दामी छ हुन्छ नि, अब अलग लेभलमा बनिन्छ, कति फिल्म्स नर्मल हुन्छ है।
हो।
तर अब मलाई चाहिँ अब कस्तो भन्दाखेरि फिल्म चाहिँ अन्त मलाई यहीँनिर अब त्यो लेभल नहेरी हुन्छ नि कस्तो पाराले अब ट्राई गरेर एकपल्ट हुन्छ नि कसरी गर्नु सक्छ गर्नु सक्दैन भनेर नै अब मैले गरेको हो है।
हजुर। हजुर, हजुर। हजुर। मैले बालापन केलाउन खोजिरहेको छु होइन हजुरको।
हजुर हजुर
त्योभन्दा पहिला चाहिँ बर्फीमा काम गर्ने होइन एउटा असिस्टेन्ट डिरेक्टर सर होइन, र खेलमा काम गर्ने डिरेक्टरमा फरक के होला?
हजुर हजुर।
हामीले के फरक पाउँछौँ?
अब अब त्यहाँनिर चाहिँ अब म बर्फीमा काम गर्दा त एकदमै जुनियर असिस्टेन्ट थिएँ है।
हजुर।
अब मेरो भने भने त्यो त्यहाँ जुनियर एसिस्टेन्टको लेभलमा अब फर्स्ट टाइम काम गर्दाखेरि कि तपाईँले क्राउड हटाउनुपर्छ है, कि तपाईँले अब पछाडि हिँड्दै गरेको एउटा मान्छेलाई लु त्यसलाई यहाँदेखि यो पोइन्टमा हिँडाइदिए भने त्यो काम भयो, एक्टर बोलाउने काम भयो है।
हजुर। ओ। हजुर।
अन्त त्योबाट चाहिँ मैले सुरु गरेको हुन्छ नि।
हजुर।
अन्त गर्दै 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 अब अहिले म एज एन एसोसिएट डिरेक्टर पनि काम गर्छु है, जसमा मेरो भिजुअल नरेसनमा पुरा कन्ट्रिब्युसन हुन्छ है।
हजुर। हजुर। हजुर।
अन्त अब त्यो हेरेर चाहिँ अब हुन्छ नि मैले भिजुअल नरेसनको हिसाबले नै हुन्छ नि डिफ्रेन्स त अफकोर्स हो, किनभने अब तपाईँले एउटा क्याप्टेन अफ the सिप भनेपछि अब डर पनि लाग्छ कि यत्रो डल्ले रेस्पोन्सिबिलिटी तिम्रो टाउकोमा छ, त्यो एउटा ठुलो जम्प हो है।
हजुर। हजुर। हो।
तर डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट हुन्छ हुन्छ नि, त्यो एक्सपिरियन्स चाहिँ अब लार्जर देन लाइफ हुन्छ है, एउटा रिस्की एक्सपिरियन्स पनि हो।
राइट। हजुर।
तर इन टर्म्स अफ फिल्म मेकिङको हिसाबले चाहिँ अब तपाईँले दर्शकलाई कतिको बुझाउनु सक्नुभयो त तपाईँको थट प्रोसेस है, तपाईँले कथाकोमा अब जस्तो एउटा कविता सुन्दाखेरि हामीले आँखा चिम्म गरेर कानले सुन्दा पनि त्यो कविताको भिजुअल लिएर आउनु सक्छ नि त।
ओ। हजुर। हो। राइट हो।
तर फिल्ममा चाहिँ अब त्यो बल गेमै डिफ्रेन्ट छ हुन्छ नि।
हजुर।
अब स्क्रिनमा देखेर पनि त्यो इमोसन एक्ज्याक्ट रिफ्लेक्ट भएन भने हुन्छ नि मान्छेले त्यसलाई एज अ कमेडी पनि त्यो टर्न अफ हुनसक्छ हुन्छ नि।
हजुर। ओ हो हो।
सो त्यो बल गेम हो क्या त। अन्त त्यो जम्प चाहिँ मेरो लागि सबसे डिफिकल्ट थियो, तर I think मैले फुलफिल गरेँ हुन्छ नि।
हजुर।
मैले आउटकम देखेर I was very happy कि मैले यतिको लिएर आएको छु।
हजुर। टफ भयो अलिकति।
अलिकति टफ त थियो मलाई हुन्छ नि, किनभने मेरो पनि फर्स्ट टाइम डिरेक्सन हो है।
हजुर। हो।
अब मैले त्यहाँनिर सेकेन्ड युनिटहरू त गरेको छु, तर एज एन ओभरअल फिल्म एउटा है त्यत्रो टाइमलाइनको फिल्मलाई डल्लै फर्स्टदेखि बिगिनिङदेखि लिएर एन्डसम्म ल्याउनु चाहिँ अलिकति मलाई त्यो फर्स्ट टाइम भएर अलिकति डर चाहिँ थियो है।
हजुर। हो। मुभी एकदमै राम्रो छ होइन, प्रशंसा योग्य छ।
हजुर हजुर हजुर
हामीले मेरो जति पनि साथीहरू हामी सँगै गएको थियौँ, उहाँहरूले चाहिँ एउटा बालापनसँग रिलेटेड भएर झन् मजा आयो, किनभने कहिलेकाहीँ हुन्छ नि होइन, हामी खेल्दै जाँदाखेरि अहिले ठुलो भएपछि एउटा सानो इन्सिडेन्ट केही भयो भने नि बालापनसँग रिलेटेड भने हामी च्वास्स होइन मिठो अनुभव गर्छौँ नि त।
हजुर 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 हजुर
त्यो अनुभव गराउने मुभी छ होइन, हेर्न जानु तपाईँहरू छिटोभन्दा छिटो खेल मुभी होइन, एकदम राम्रो छ।
हजुर
अब अनुरागजीलाई मैले थोरै बालापनतिर लगेँ, त्योभन्दा पहिला चाहिँ मैले एकदमै फास्ट चाहिँ हजुरलाई होइन परिचय पनि पाइन्छ हामीले, एउटा सानो गेम जस्तो छ, फास्ट भन्नुपर्ने।
हजुर हजुर हजुर।
हजुरले नाम थर हजुरको,
अनुराग प्रधान,
न्वारनको नाम
घनश्याम।
हो भनिदिनु भयो, प्रायःले चाहिँ भन्नुहुन्न होइन।
हजुर।
आमाको नाम, बुवाको नाम,
मन्दिरा प्रधान, कृष्ण प्रधान।
मनपर्ने रङ,
मेरो ब्लू।
मनपर्ने खाना,
मोमो।
मनपर्ने स्थान नेपालमा, मनपर्ने स्थान इन्डियामा।
मनपर्ने स्थान नेपालमा पशुपतिनाथ, मनपर्ने स्थान मुम्बईमा, उता इन्डियामा मुम्बई।
हो, सो स्विट, पशुपतिनाथ भन्नुभयो, कस्तो मन चाहियो।
हजुर हजुर।
अनि गर्लफ्रेन्डको नाम?
मेरो गर्लफ्रेन्डको नाम प्रनिशा हो। हजुर हजुर
प्रनिशा। धेरैले गर्लफ्रेन्डको नामहरू लुकाउनुहुन्छ होइन, मैले फास्ट के भन्दा कसैले लुकाएको नि फुत्त भन्नुहुन्छ कि भन्ने एउटा हो होइन।
हजुर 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 हजुर।
अनि पहिलो क्रस हजुरको?
त्यो चाहिँ मलाई अलिक याद छैन अहिले, धेरै धेरै लामो भयो जस्तो लाग्यो त्यो टाइम हुन्छ नि सानो।
धेरै छ क्या लिस्टमा? ए होइन, गर्लफ्रेन्डकै लिस्ट धेरै भएको भएर हो कि?
होइन त्यस्तो त होइन, तर पनि अब त्यो सानो बचपना पपी लभ जुन चाहिँ भन्छ नि त्यो अब त्यो त्यस्तो थाहा छैन मलाई हुन्छ नि कहाँ।
हजुर। दार्जिलिङमा जन्मिनु भएको होइन, दार्जिलिङमा जन्मिसिँदाखेरि चाहिँ हजुरहरूले जब हजुर ग्रो अप हुँदै जानुभयो, अब बेबी त बेबी भइहाल्नुभयो, फर्स्ट स्कुल जाँदाखेरि चाहिँ हजुरलाई के पुलिङ हुन्थ्यो?
हजुर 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 हजुर
जस्तो म अब एकदमै बुलिङ भइरहेको हुन्छ होइन भनेर सुन्छु कि मैले नेपाली समुदायको बेबीहरूलाई चाहिँ, तपाईँलाई त्यस्तो भएको थियो?
हजुर हजुर। त्यस्तो अब त्यस्तो ऱ्यागिङ खालके त भएको थिएन, किनभने हामी अब एउटा अब दार्जिलिङ सिलिगुडी जस्तो जग्गामा है नेपालीहरूको एकदम सङ्ख्या बेसी नै छ त्यहाँ है।
हजुर। हजुर।
त्यस्तो तर त्यस्तो त्यो चाहिँ भएन अब हुन्छ नि, किनभने equal amount of grouping थियो हाम्रो हुन्छ नि।
right. हजुर।
अन्त अब ऱ्यागिङ पछि कलेजहरू पुग्दा त त्यो एउटा happy ragging as a college moment भनेर त्यस्तो खाले भयो, तर त्यस्तो त्यो चाहिँ थिएन मलाई हुन्छ नि।
हजुर। ओहो, त्यो केही अनुभव गर्नु पाएन because of father हो कि हजुरको फादर पनि त्यहाँ?
हजुर। अनुभव गरिनँ मैले हुन्छ नि। फादर पनि भन्दा तर पनि म अलिकति आफै नै स्ट्रङ भएर होला हुन्छ नि, किनभने मैले सानोमै आमाले त्यस्तो हुन्छ है भनेर कराटेमा हालिदिनु भएको थियो मलाई हुन्छ नि।
हजुर। लडाउनु कतिजनालाई भयो?
लडाउनु त निकैजना लडायो होला हुन्छ नि।
कुन बेल्ट हो हजुर?
म बेसी त गरिनँ मैले है, म येल्लो बेल्टसम्म सेकेन्डसम्म नै सिकेँ, तर अब त्यो बेसिक ट्रेनिङ चाहिँ थाहा थियो, कोर स्ट्रेन्थहरू।
अह अह। हजुर।
अब फेरि स्पोर्ट्स खेल्ने भएर पहिला है, अन्त त्यही भएर अलिकति स्ट्रङ पनि थियो होला।
ओके।
अन्त त्यस्तो त्यो केही प्रब्लम चाहिँ थिएन मलाई हुन्छ नि।
जे होस्, हजुरलाई कसैले पनि ऱ्यागिङ गर्न पाएन।
त्यस्तो चाहिँ पाएन।
मैले धेरै सुने हुन्छु कि इन्डियामा चाहिँ एक हाम्रो सुशान्त, सरी, हाम्रो डान्सर हुनुहुन्छ नि छेत्री, उहाँले पनि एकदमै मलाई गाह्रो भएको थियो फर्स्टमा नेपाली भनेर चाहिँ मलाई एकदमै होइन हेप्ने थियो, इभन ट्रेनमा पनि मलाई हेपेको थियो भन्नुहुन्छ।
ए
अनि मलाई चाहिँ सबैभन्दा पहिला म पनि इन्डिया जाँदा मैले त्यस्तो त भेटेको छैन, तर त्यो ग्रुपमा पढ्नेहरू पनि भएको भएर चाहिँ साँच्चीकै हुन्छ कि?
होइन, अब तपाईँले अब मेरो म जन्मेको जग्गामा है, म सिलगढी दार्जिलिङमा सोध्नु भयो भने चाहिँ त्यस्तो त्यो थिएन है। तर अब मुम्बई जाँदा त अफकोर्स हामीले त्यो फेस गर्छै गर्छ, किनभने अब उनीहरूलाई लाग्छ कि ए आउटसाइडर हो भनेर है। अब उनीहरूले अब 100 जनामा 2 जना त्यस्तो देखेको हुन्छ नि त। अब हाम्रो कम्युनिटीबाट आएर अलिकति डिफ्रेन्ट देखिन्छ।
हामी देखिँदै डिफ्रेन्ट देख्छौँ उहाँहरूभन्दा।
फेरि हाम्रो कम्युनिटीबाट अब काम गर्नेहरू निकै कम्ती आउँछ नि त त्यो एरियातिर है। अन्त त्यो भएर चाहिँ अब फर्स्ट फर्स्टमा चाहिँ अब हुन्छ त्यस्तो है, तर उनीहरूलाई रिट्र्याक्ट गर्नु चाहिँ सक्नु पऱ्यो। मैले चाहिँ मेरो लागि चाहिँ किन त्यस्तो भएन भने अब नेपाली मेरो मदर टङ भइहाल्यो, तर मैले स्कुलमा as a second language Hindi लिएर पढेको। सो मेरो हिन्दीमा त्यस्तो त्यो टोनालिटीको प्रब्लम छैन क्या, त्यही भएर म त्यो प्रब्लम चाहिँ त्यति फेस गरिनँ मैले। होइन, बिगिनिङमा जाँदा चाहिँ अलिकति फेस गरेँ मैले, तर मैले त्यसलाई पोजिटिभली लिएर नै हुन्छ नि अब ए ल तैँले मलाई यस्तो सोचेको, म तँलाई देखाउँछु कस्तो हुँदो रहेछ भनेर नै मेरो एउटा इन्सिडेन्ट पनि छ है।
नेपाली रगत बोल्यो।
अब एउटा इन्सिडेन्ट पनि छ। मैले फर्स्ट टाइम म एउटा तपाईँको एभरेस्ट मसालाको एड थियो है, म फर्स्ट जाँदाखेरि बम्बेमा मैले 3टा छोले मसाले, त्यहाँदेखि तपाईँको के अरे यो हिङको अन्त साम्बर मसालाको एड गरेको थिएँ, फर्स्ट मेरो एड थियो। अन्त त्यहाँनिर अब म त सानो जुनियरै थिएँ, अन्त एउटा आर्ट डिपार्टमेन्टको मान्छे थियो, असिस्टेन्ट थियो, त्यसले मलाई आएर पुरा गाली गर्यो क्या। अन्त मेरो लागि त त्यति लाउड मोमेन्ट मैले कहिले फेस गरेको थिइनँ नि त। अन्त म कुनामा गएर म रोएँ पनि हुन्छ नि कि मलाई अब त्यस्तो भन्यो कि अब म यहाँनिर म रङ जग्गामा छु भनेर क्या। अन्त एकजना डिओपी हुनुहुन्थ्यो ठुलो, विशाल सिन्हा भन्ने, अब अहिले त ठुलै निकै ठुलो डिओपी हो उहाँको, उहाँले आएर सम्झाउनु भयो क्या मलाई कि अब तँ यसले त्यस्तो भनेमा तँ त्यस्तो त होइन नि त, होइन तैँले मिहिनेत गरेर देखा, यसले तँलाई हेर 3 वर्ष बाद यसले तँलाई सर भन्छ भने क्या। अनि त्यो मेरो लागि सबसे ठुलो मोटिभेसन थियो क्या। उहाँले मलाई अब तँ दार्जिलिङबाट आएको हुन्छ नि सानो एउटा कम्युनिटीबाट, त्यस्तो कहिले भनेन क्या, तँ मिहिनेत गर्न आएको, मैले तँलाई तेरो क्यालिबर देखेको छु कस्तो हुन्छ होइन। अन्त उनीहरू आफ्नै जग्गामा बस्छ जसले डोमिनेट गर्छ नयाँ मान्छेलाई है। अन्त तैँले गरेर देखाइदियो भने त्यही मान्छेले फेरि आफ्टर 6 मन्थ्स मैले अर्को प्रोजेक्ट गर्दाखेरि उहाँले नै सर भनेर बोलाउनु भयो क्या मलाई हुन्छ है।
वाउ, कामको भाषा फरक हुँदो रहेछ नि।
हजुर हजुर, त्यही अब काममा एकदमै हुन्छ नि आफ्नो सबै कुरो दिएको हो नि त मैले हुन्छ नि।
हजुर
मेरो लागि चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी मेरो फिल्म मेकिङ आउँछ हुन्छ नि। मैले अब 23 वर्षको हुँदा मैले घर छोडेको है, अन्त त्यहाँदेखि म बम्बेमा स्ट्रगल गर्दैछु अब हुन्छ नि।
हजुर हजुर। ओ हजुर हजुर।
अन्त त्यही भएर मेरो लागि चाहिँ अब सबभन्दा प्रायोरिटी चाहिँ प्रोसेस हो। यो फिल्मको प्रोसेस चाहिँ मेरो सबसे ठुलो प्रायोरिटी है।
ओके। वाउ
What is on the screen is my bigger priority कि त्यही सपना लिएर आएको हो नि त म हुन्छ नि कि बम्बेमा पनि म एउटा फिल्म बनाउँछु, एउटा नेपाली भएर एउटा डिरेक्टर छ है नेपाली जसले हिन्दी फिल्म प्यान इन्डिया फिल्म बनाउँदैछ भनेर त्यो थट प्रोसेसमा हो।
वाउ। हजुर हजुर हजुर।
अब म छिटै पनि अब इन्डियामा मेरो कुरा हुँदैछ, कतिवटा फिल्म मेबी आउनु छिटै अब कुरा हुँदैछ, त मेबी आउला अब छिटै है।
हजुर।
हजुर हजुर
थोरै बालापन कस्तो हुनुहुन्थ्यो होला हाम्रो अनुरागजी होइन?
हजुर।
थोरै बालापन कस्तो बित्यो हजुरको, थोरै थाहा पाऊँ न हामी।
मेरो चाहिँ कस्तो भन्दाखेरि अब मलाई चाहिँ अब मेरो बाबा साहित्यको ब्याकग्राउन्डको भएर है, अब मेरो मम्मी फेरि तपाईँको अलिकति ब्रिटिस इन्फ्लुएन्स, अब बाजेहरू तपाईँको ब्रिटिस आर्मीमा काम गरिसक्नु भएको, अन्त त्यो मोडर्न र ओल्डर टच दुइटै भेटेँ क्या मैले मेरो अपब्रिङ्गिङमा।
हजुर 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 हजुर
अब मेरो मम अलिकति मोडर्न स्टाइलको है, अब म्युजिक अब इङ्ग्लिस म्युजिक त्यस्तोहरू सुन्ने, अब ड्याडको एकदमै भित्री साहित्यिक नलेज होइन, आफ्नो ल्याङ्ग्वेज आफ्नो ल्यान्डको सबै नलेज भएर त्यो भएर चाहिँ मलाई कस्तो भयो भने अब स्कुल टाइममा स्कुल जान्थेँ, स्कुल गएपछि आएपछि कि ड्रइङ क्लास कि म्युजिक क्लास है, त्यो गर्दा गर्दा कि स्पोर्ट्स गर्दा गर्दै गर्दै मेरो क्लास 1देखिको लिएर 10सम्म लाइफ त्यसरी नै बित्यो क्या।
हजुर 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 हजुर। ए ओके, रमाइलै भयो जे होस्।
रमाइलै भयो एकदम, त्यस्तो केही थिएन। अब मलाई चाहिँ मैले चाहिँ अब कस्तो भन्दाखेरि तपाईँको जिन्दगीमा मेरो एउटा थट, मलाई त्यो थट म फलो गर्छु क्या कि you should remain happy क्या हुन्छ नि, खुसी बस्नु नै हुन्छ नि।
हजुर। हो
आउँछ अप्स एन्ड डाउन्स हुन्छ नि, सबैको लाइफमा आउँछ, तर त्यो पोजिटिभली लिएर त्यसलाई है, अब 2 वर्ष बाद हामीले त्यही मोमेन्टलाई वापस सोच्यौँ भने ए त्यो त हुन्छ नि, त्यस्तो त केही होइन रहेछ हुन्छ नि, अझै ठुलो प्रब्लम आउने रहेछ भन्ने हुन्छ नि।
हो। हजुर।
तर मलाई चाहिँ त्यो लाग्छ, अब म पहिला नै सानोमा म जे गर्छु म आफ्नो मर्जीले, तर म खुसी बस्छु भनेर त्यो कन्फिडेन्सले नै म अगाडि बढेँ हुन्छ नि, जहाँ पनि हुन्छ नि।
कस्तो राम्रो।
हजुर।
हजुर, मास कम्युनिकेसन पढ्नु भएको एउटा होइन टिनेजर्स छोरा मान्छे, यहाँ गर्मी छ है बिचरा अनुरागजीलाई एकदमै गाह्रो, अझै उहाँ अब एकदम गर्मी हुने भइसिँदो रहेछ अघिदेखि नै।
हजुर हजुर हजुर। हजुर हजुर। होइन होइन, केही छैन। होइन होइन। हजुर हजुर। हजुर।
मैले भनेको थिएँ नि हामी अझै गर्मीमा बस्नुपर्छ।
हजुर हजुर। ओ हजुर, केही छैन हजुर।
जे होस् रुगा लागेको रहेछ भने जान्छ हजुरलाई।
हजुर हजुर।
फेरि म आएँ मास कम्युनिकेसनमा होइन, मास कम्युनिकेसन पढिराख्नु भएको मान्छेलाई कहाँ कुन नसाले छोयो होला र यो हुन्छ नि मुभी बनाउँछु अथवा म होइन मिडिया लाइनमा जान्छु भनेर केले क्लिक गर्यो हजुरलाई?
हजुर हजुर। हजुर। मलाई चाहिँ के भन्दाखेरि अब मेरो बाबा पनि जर्नलिजम ब्याकग्राउन्डकै हुनुहुन्छ होइन, अन्त
हजुर, अझै फर्स्ट त्यो एरिया हजुरको।
हजुर, उहाँनिर नै अब फर्स्ट नेपाली न्युज पेपरमा एज अ चिफ एडिटर उहाँ फर्स्ट नेपाली इन्डियाबाट सिलगढीबाट हिमालय भारत दर्पण भनेर पहिला पेपर थियो है, उहाँले नै अब उहाँहरू कोर टिम हो सुरु गर्नेहरू है।
हजुर। ओ वाउ। हजुर हजुर। हजुर।
अन्त तपाईँले के को क्वेसन सोध्नु मलाई, सरी म अलिक मिस भयो।
होइन, के क्लिक गर्यो होला र होइन?
ए हजुर हजुर। मास कम पढ्नुमा चाहिँ कस्तो भन्दाखेरि अब मैले चाहिँ तपाईँको म्युजिकमा त्यति बेला म पुरा इन्ट्रेस्टेड थिएँ।
हजुर।
अन्त म्युजिकमा इन्ट्रेस्टेड हुँदा चाहिँ मैले चेन्नाईमा एआर रहमानको एउटा स्टुडियो छ, त्यहाँ ट्राई गरौँ भनेर गरेको थिएँ है।
हजुर हजुर।
अन्त अलिकति केही मिसह्यापले गर्दा भएन त्यो क्या। अन्त म अलिक डिसपोइन्ट, किनभने मेरो मेन कोर चाहिँ अब फिल्ममै जानु छ मलाई, म्युजिक भाया होस् पनि, तर मैले म्युजिक अब डिरेक्सनहरू केही थाहै थिएन त्यस्तो हुन्छ नि हुन्छ भनेर।
हजुर। हजुर। ओ।
अन्त त्यही हिसाबले नै म म्युजिकको थ्रुबाट नै पस्छु भनेर सोचेको थिएँ, तर त्यो भएन क्या त्यो म्युजिक।
हजुर।
अन्त अब के गर्ने भनेर मास कम पढ्ने भने।
ओके।
अन्त बाई the time मैले अब मेरो पर्सेन्टेज पनि राम्रै आएको हो 12मा है।
अह।
अन्त बाई the time मैले अब कलेज अटेम्प्ट गरौँ भन्दा बाहिरपट्टिको त सबै गइसकेको थियो क्या, किनभने एन्ट्रेन्स इक्जामहरू दिनुपर्छ अटोनोमस कलेजहरूको है।
हजुर। ओके, हजुर। ओ। ओ। हजुर।
अन्त त्यहाँदेखि मैले लु त अब के गर्ने भनेर मास कम्युनिकेसन गर्छु। अब मास कम्युनिकेसनमा अलिक भिडियोग्राफी सबै सिकाउँछ, बाबाले पनि सजेस्ट गर्नुभयो मास कम गर।
हजुर। हजुर।
मैले सिलगढीमा एउटा कलेजमा जोग्राफी अनर्स पाइसकेको थिएँ क्या, मैले गरिनँ, म मास कमको लागि दार्जिलिङ गएँ कि।
हजुर। ओके, अह, वाउ। मलाई बिचमा चाहिँ फेरि एउटा म गेम गर्छु होइन, हजुरलाई गर्मी भएको देखेर मलाई पनि अब मजाले गर्मी भइरहेछ।
हजुर हजुर हजुर। होइन होइन, केही छैन।
गाउँखाने कथामा कतिको इन्ट्रेस्ट छ?
डिपेन्ड गर्छ है, अब मैले कतिको सुनेको छु, मेरो पेरेन्ट्सहरूले मलाई कति सुनाउनु भएको छ, अब त्यो बात मलाई कति याद छ त्यो पनि हो है।
हजुर। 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 हजुर, ल थोरै चाहिँ मैले जिके क्वेसन पनि ल्याएको छु, किनभने हजुरलाई गाउँखाने पुरै कथा थाहा नहोला भनेर।
हजुर हजुर। हजुर। हजुर।
एउटा कोठामा दुईवटा ढोका छ तर भित्र केही छैन, हावा हिँड्ने कहिलेकाहीँ बाढी चल्ने गर्छ, के होला?
हजुर। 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 ड्याम।
ड्याम होइन, यो हाम्रै शरीरको अङ्गमध्ये एउटा हो।
हजुर। हजुर, फेरि एकपल्ट रिपिट गरिदिनुहोस् त क्वेसन।
एउटा कोठामा दुईवटा ढोका छ तर भित्र केही छैन, हावा हिँड्छ, कहिलेकाहीँ बाढी चल्ने गर्दछ।
हजुर। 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 नोज हो है।
वाउ, कस्तो राम्रो। तपाईँलाई त पुरै मैले गाउँखाने कथा नै बनाए भए हुँदो रहेछ है।
हजुर।
त्यो के हो? त्यो के हो हवाई जहाज भन्दा पनि छिट्टो पुग्छ?
लाइट।
प्लेन भन्दा पनि छिटो, लाइट भन्दा पनि छिटो पुग्छ।
लाइट भन्दा पनि छिटो पुग्ने, त्यो चाहिँ अलिक कन्फ्युजिङ भयो मलाई।
हो, पास हो।
हजुर।
मन।
मन, ओके।
हाम्रो मन चाहिँ सबैभन्दा छिटो दुनियाँ घुमेर आइपुग्छ नि त।
छिटो, ओके।
खेललाई होइन अलिकति विवादित भएर कतिले बहिष्कार गर्ने भनेर प्रड्युसरको खल्ती भर्ला जस्तो लाग्छ कि लाग्दैन अनुरागजीलाई?
हजुर। मलाई त अब हेर्नुहोस् है, त्यो नम्बर्स गेममा म एकदमै जिरो छु हुन्छ नि, त्यही भएर मैले यो प्रोफेसन पनि छानेको क्या, जहाँनिर मलाई नम्बर्सको केही गर्नु छ, मलाई आफ्नै पैसा हिसाब गर्दा मलाई कस्तो हुन्छ क्या, म सक्दिनँ हुन्छ नि।
हजुर। ओके, हजुर।
सो त्यो मेरो त्यो पार्टमै छैन हुन्छ नि, त्यही भएर म नम्बरिङ गेमै बुझ्दिनँ क्या, म आफ्नो क्राफ्ट बुझ्छु म।
हजुर।
अब त्यो त अब हेर्नुहोस् है, उहाँहरूले यत्रो नेपालमा बसिरहनु भएको, उहाँले केही न केही बुझेर केही स्ट्राटेजी केही न केही त होला नि त उहाँहरूको है।
मैले काम गरेँ होइन, अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, डिरेक्टरहरूको पार्ट त पहिला नै आफ्नो श्रमहरू लिइसकेका हुन्छ है, मेरो काम सिद्धियो होइन, मैले त कमाइहालेँ, प्रड्युसरले कमाउनै पर्दैन भन्ने सोच त त्यस्तो होइन नि अनुरागजीको।
हजुर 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 हजुर। त्यस्तो त होइन, अब प्रड्युसरले पनि कमाउनै पर्यो नि त, किनभने अब उहाँले कमाएन भने त म जस्तो मान्छे फेरि आउँदैन पनि त होइन, उहाँहरू छ र त म छु होइन, विदाउट प्रड्युसर अब
होइन, कति कुरा चाहिँ पिर चाहिँ प्रड्युसरलाई मात्र हुने गर्छ भन्ने कुराहरू।
होइन नि। अब मलाई पनि मेन त अब मेरो क्राफ्ट फिल्म मैले बनाएको होइन, अब मेरो लागि त मेरो पैसा नै अडियन्सको एक्सपेक्टेसन हो नि त होइन।
हजुर।
म अब मनीको लागि भन्दा पनि I would fight more for my fame हुन्छ नि, मेरो नामको लागि हुन्छ नि कि मान्छेले ए यो डिरेक्टर छ उसले बनाएको फिल्म है, नेक्स्ट टाइमदेखि यो डिरेक्टरले बनाएको फिल्म हेर्नु जानुपर्छ भनेर हुन्छ नि।
हजुर। राइट हो।
मेरो कस्तो भन्नाले एक्सप्रेस गर्ने हुन्छ नि, फिल्म मेकिङको प्रोसेसलाई एक्सप्रेस गर्ने चाहिँ अडियन्सले मन पराइदियो भने त्यो मेरो लागि सबसे ठुलो कुरा हो क्या।
हो।
त्योभन्दा ठुलो मेरो लागि केही छैन।
ओके, वाउ।
अफकोर्स प्रड्युसर्सहरूको लागि अब त्यो एउटा बजेट उनीहरूले यत्रो स्पेन्ड गरेर फिल्म बनाउनु भएको छ होइन, त्यो त रिकभर हुनु पऱ्यो अफकोर्स।
हजुर। हो हो।
त्यो भयो भने अडियन्सले सपोर्ट गर्यो भने यस्तो टाइपको कन्टेन्ट अझै आउँछ, अझै बढिन्छ अगाडि है।
पर्यो पर्यो। हो।
त्यस्तो चाहिँ अब I think राम्रै गर्छ होला मलाई त त्यस्तो।
मैले बेस्ट कुरा दिएको छु, म ढुक्क छु भन्ने छ अनुरागजीलाई है।
हजुर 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 त्यो चाहिँ छ। हजुर
हामीले चाहिँ अब होइन दिल्लीमा हजुरले होइन मुम्बईमा मैले धेरै काम गरेँ भने अलिकति नामहरू भनिदिन सक्नुहुन्छ?
हजुर हजुर हजुर
मलाई थाहा छ बर्फीमा गर्नुभयो होइन।
हजुर हजुर। सो मेरो फर्स्ट फिल्म चाहिँ एज एन बर्फी मैले इन्टर्न जोइन गरेको है। त्यहाँदेखि सेकेन्ड प्रोजेक्ट जग्गा जासुस भन्ने एउटा फिल्म थियो, त्यसमा म एज अ थर्ड एडी जोइन गरेको।
हजुर हजुर
त्यसको बाद मैले एउटा the stories by Rabindranath Tagore भनेर एउटा सिरिज थियो, त्यसमा एज अ फर्स्ट एडी गरेको थिएँ।
हजुर हजुर
त्यहाँदेखि मैले एउटा समीर भन्ने अहमदाबादको फिल्म थियो एउटा, त्यसमा एज अ फर्स्ट एडी गरेँ।
हजुर
हुर्दङ भन्ने एउटा फिल्म आएको थियो, त्यसमा पनि फर्स्ट एडी गरेको।
हजुर
The gun game भन्ने हामीले तपाईँको लकडाउनको बेलामा अनलाइन एउटा वेब सिरिज बनाएको थियो, त्यसमा एज एन एसोसिएट थिएँ म।
हजुर हजुर
त्यहाँदेखि HIT भन्ने एउटा फिल्म छ राजकुमार रावको, त्यसमा पनि म एज अ फर्स्ट एडी थिएँ।
हजुर।
धकधक भन्ने एउटा फिल्म आएको थियो।
थुप्रै गर्नुभएको रहेछ हाम्रो।
हजुर हजुर, मलाई अलिक याद पनि आएको छैन क्या, कतिवटा मैले
हजुर, पोडकास्टै सिधै
बिर्सिसकेको छु भनेर हुन्छ नि।
होइन, हुन्छ नि। अब कति मान्छेलाई चाहिँ होइन म मुभी बनाउने रहर हुन्छ, यो एउटा नसा पनि हो जस्तो लाग्छ, के लाग्छ हो?
हजुर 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 हजुर, हो नि हो नि हो नि, त्यही हो नि, नसा नै हो। किनभने अब त्यही कुरोले नै मजा आउँछ क्या सुटमा जानु।
हजुर
अब यस्तो डरलाग्दो थकित हुन्छ सुटमा है, अब 14 घन्टा 15 घन्टा सुट गरेर ट्राभल गरेर सुत्नु पनि 3-4 घन्टा मात्रै पाउँछ, कति त सुत्नु पनि पाउँदैन है।
हजुर। हो हो
तर पनि भोलिपल्ट सेटमा जाँदा हुन्छ नि त्यो एनर्जी नै त्यो हुन्छ नि, यस्तो फ्रेस भएर आउँछ नि कि म I'm born for this place भन्ने हुन्छ क्या।
हो। ओ वाउ।
अन्त मेरो चाहिँ अब सुट गरे पनि जति अब टाइम लाइन त कहिले पनि हुँदैन। अब हामी झन् बम्बेतिर फिल्मसहरू जाँदा मेरो हाइएस्ट नम्बर 120 डेजको फिल्म सुट गरेको छु मैले है, जो एक वर्ष डल्लै लागेको त्यसमा।
हो। ओहो। अँ।
अब त्यस्तो सुटिङमा त कस्तो थाक्छ, अब बडीले पनि आउट हुन्छ, मेन्टली पनि एक्जर्सन हुन्छ है।
हो। हजुर।
तर पनि अब सेटमा गएपछि त्यो सबै हराउने क्या, त्यो साइकोलोजिकली नै ए मेरो फ्रेसनेस, मेरो ब्रिदिङ स्पेसै यही हो भनेर हुन्छ नि।
ओ वाउ।
अन्त त्यस्तो चाहिँ मलाई चाहिँ सेट गयो भने खुसी लागिहाल्छ हुन्छ नि, जति सेटमा छु त्यति राम्रो लाग्छ क्या।
मजा आउँछ है।
हजुर हजुर हजुर, त्यो प्रोसेसै अमेजिङ छ नि त त्यो।
ओ ओ।
हजुर
मलाई एकदमै होइन सोध्न मन लाग्यो, अनुरागजी चाहिँ उतै हुनुभएको होइन, उतै नै काम गर्नुभएको भनेर चाहिँ अघि पनि कुरा आयो होइन।
हजुर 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 हजुर,
नेपालमा फर्स्ट सर्ट मुभीहरू चाहिँ नेपाली पनि बनाउनु भएको थिएन, फर्स्टै यही हो, खेलै हो है।
भएको छैन मैले, फर्स्टै हो। हजुर हजुर हजुर
अनि त्यो खेलको पहिलोचोटि चाहिँ स्क्रिप्ट पढ्दाखेरि हजुरलाई हुन्छ नि भूतमा विश्वास गर्नुहुन्थ्यो र ए यो त मजा आयो भन्ने हुन्थ्यो कि के होला त्यो?
हजुर हजुर हजुर। होइन, भूत भन्दा पनि एनर्जीमा विश्वास गर्छु म चाहिँ है।
हजुर, छ जस्तो लाग्छ। हामीले उसमा पनि कता कता चाहिँ रियलै भूत हो भन्ने कनेक्टेड गराउँछ नि खेलमा त होइन।
अब हजुर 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 हजुर।
हजुरलाई के लाग्छ?
अब मैले जति पढेको है, अब म पनि पुरा एकदम रिसर्चहरू गरिबस्ने मान्छे हो है काका, मलाई पुरा एकदम खुसी मतलब फेसिनेटिङ लाग्छ क्या यस्तो कुराहरूले।
हजुर हजुर हजुर।
अन्त मेरो नलेजमा अब जस्तो पाएको अब भूत भन्दा चाहिँ अब मान्छेले कहिले देखेको छैन नि त, त्यसको एउटा रूप रङ पेपरमा बनाएर कसैले यही हो है भूत भनेको छैन नि त।
हो,
हामीले टिभीमा जे देखेको हो त्यसलाई नै हामी भूत भन्छ।
राइट हो।
अब सेतो लुगा लगायो भने भूत हो है।
हो
अब बाटोमा तपाईँले राति हुँदा सेतो लुगाको मान्छे देख्यो भने तपाईँको साइकोलोजिकली माइन्डले ए भूत हो भन्ने त्यो माइन्डसेट हुन्छ, हुन्छ नि।
हो हो।
त्यो हाम्रो त्यो अब डिप डाउन हामीलाई जति पनि सिनेमाले दिएको चिज हो क्या यो, हुन्छ नि, किनभने हाम्रो इमेजिनेसनमा भूतको एउटा स्ट्रक्चर छैन कि।
छैन, छैन।
हुन्छ नि।
हजुरको इमेजिनेसनमा रातो लुगा लाएर कहिले पनि भूत आएको छैन?
मेरो त्यस्तो त्यो हुँदैन, अब हुँदै हुँदैन नि त, पोसिबलै छैन। तपाईँले कहिले अब ब्लू सर्ट टाई लगाएको भूत कहिले पनि इमेजिन गर्नु सक्नु हुँदैन अब, हुन्छ नि। जेनरली हेऱ्यो भने अब सडनली कसैलाई देख्नुभयो भने हुन्छ नि। अन्त मेरो अब मैले जति रिसर्चहरू अब जस्तो पाराले मैले डिमेन्सनहरूको विषयमा पढेको छु है, ह्युमन माइन्डले र ह्युमन आईले तिनवटा डिमेन्सन मात्रै देख्न सक्छ। हामी थ्री डिमेन्सनल स्पेसमा मात्रै बसेको छ अरे क्या। अझै डिफ्रेन्ट डिमेन्सन छ अरे क्या। स्पिरिट्सहरू चाहिँ त्यो डिमेन्सनमा, त्यो स्पेक्ट्रममा बस्नु सक्नेहरू अरे क्या। त्यही भएर उनीहरू थ्री स्पेक्ट्रम पनि देख्छ, फोर्थ स्पेक्ट्रम पनि देख्छ, जुन चाहिँ ह्युमनले देख्छ। त्यही भएर मरेपछि चाहिँ हामीले त्यो स्पेक्ट्रम देख्छ भनेर भन्छ क्या। यस्तो स्पेक्ट्रम अब हेर्नुहोस् न, अब यहीँ हामी बसिरहेको छ है, अब यहाँनिर हामीलाई एउटा प्लेन व्हाइट सर्फेस देख्यो, तर हामी माइक्रोस्कोपिक स्पेसमा गयो भने उनीहरू अब यहाँनिर कति सानो माइक्रो अर्गानिजम जुन चाहिँ हामी नेकेड आईले देखेकै छैन। सो डिप डाउन इनसाइड अब हामी त यत्रो ठुलो अर्थ युनिभर्समा है, अब माथिबाट हेर्नु भने we are invincible क्या, हुन्छ नि। तर
पढा लेखा डिरेक्टर।
मजा आउँछ, मलाई पुरा इन्ट्रेस्टिङ लाग्छ क्या, किनभने बियोन्ड अब सबैले अफकोर्स अब एजेसदेखि यो कुरो आइरहेको है, तर बियोन्ड त्यो इमेजिनेसन पनि केही हुनसक्छ र, because म फिल्म मेकर पनि आफै भएर होला कि मलाई स्टिरियोटिपिकल थट प्रोसेसमा जानै छैन क्या, हुन्छ नि। त्यो पनि राम्रो हो अफकोर्स, तर मलाई आफ्नो हिसाबले पनि एकपल्ट यो युनिभर्स कस्तो हो भनेर मलाई रिसर्च गर्नु मन छ, हुन्छ नि। म यही कुरोहरू रिसर्च गरिरहन्छु। अन्त त्यही भएर पनि मेबी माइथोमा पनि बेसी इन्ट्रेस्ट भएको होला क्या, त्यो कसरी इन्कर्पोरेट गर्नु त्यसलाई भनेर, हुन्छ नि।
अब साइकोलोजी पार्टतिर गयो भने चाहिँ त्यो चाहिँ फेरि हेलुसिनेसन भयो कि चाहिँ फेरि यस्तो यस्तो कुरामा चाहिँ विश्वास गर्नु भएन?
मैले स्किजोफ्रेनिया अब यस्तो छ, हेर्नुहोस् त, तपाईँले त्यो फिल्म भुलभुलैया, फर्स्ट भुलभुलैया, भुलभुलैयाको स्पेसमा है, मान्छेलाई एउटा अन्धविश्वासको स्पेसमा पनि देखाएको छ त्यहाँ भूत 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 भने। लास्टमा एउटा साइकोलोजीको डक्टर आउनुहुन्छ है, उहाँले उनको स्पेसको हिसाबले सम्झाउनुहुन्छ कि। इभन अक्षय कुमार पनि एउटा साइकेट्रिस्ट हुन्छ नि त, होइन? सो साइन्स एन्ड माइथो त्यो दोनोै कम्बिनेसन छ क्या त्यो, हुन्छ नि, हजुर।
हो है।
तर the way it is put out हुन्छ नि।
हो, होइन, मैले कति म साइकोलोजी सम्बन्धी काम पनि गरेको होइन। अब कतिजनाले मलाई माता आयो, मलाई भगवान् देख्छु म भन्दा चाहिँ हामीले चाहिँ अलिकति होइन साइकोलोजीतिर जाँदा ऊ चाहिँ अलिकति बिरामी छ है भन्ने हुन्छ। अब फेरि यतातिर जाँदा चाहिँ होइन, यो त ट्रुथ हो, उसलाई भगवान् आयो यस्तो भन्छौँ नि त हामीले, होइन?
मलाई चाहिँ यस्तो लाग्छ त्यो इन्टरप्रिटेसन हो क्या, एजेस अफ मान्छेले कस्तो प्रकारले देख्यो। अब होइन, तपाईँले यहाँबाट एउटा इन्फर्मेसन कसैलाई पास गर्नु होइन, त्यो निलो रङको गाडी थियो, अब त्यो भन्दा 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 वर्षौँ हजारौँ वर्षौँमा त्यो निलो कहिले ब्लू भयो, कहिले येल्लो भयो, अब हुन्छ नि, थाहै हुँदैन, हुन्छ नि। So it is not written anywhere हुन्छ नि कि यस्तो हुन्छ।
सत्य छ तर सत्य देखिँदैन।
तर छ अब हुन्छ नि, मेबी हुनु त हो, तर way of explanation maybe different होला क्या अब, हुन्छ नि, कि यो साइन्टिफिक वेमा पनि यसको एउटा अप्रोच छ होइन, किनभने हामी ह्युमन्सहरूले पनि एज अ ह्युमन फर्मै विश्वास गर्नु पऱ्यो नि त। जस्तो हामीलाई ब्रह्मा विष्णु महेश्वर भनेर जस्तो भनेको छ, तर एक्चुअली साइन्समा हेऱ्यो भने त they tell us about the universe. Universe कहिले ओपन हुन्छ, एक ब्रिदमा ओपन हुन्छ, कति वर्षसम्म चल्छ त्यो युनिभर्स, एक ब्रिदमा आउट हुन्छ त्यो। त्यसो भए कतिवटा युग गइसक्यो भने त्यो त हामीलाई आफ्नो के अरे उसले धर्मले भनिसकेको छ नि त, साइन्समा एक्सप्लेन गरिसकेको छ नि त। तर त्यो साइन्टिफिक वेमा अब बाहिरको फरेनरहरूले हेर्दाखेरि ओ यो त पहिल्यै एक्सप्लेन छ त, आइन्स्टाइनले कुरा गरेको त हाम्रो पहिल्यै सबै बुकमै छ भनेर भनेको छ क्या।
म त डिरेक्टरसँग होइन, साइन्सको स्टुडेन्टसँग बसेको
म फेरि आर्ट्सको स्टुडेन्ट हो है, साइन्सको स्टुडेन्ट होइन।
त्यही होइन, अलिक ज्ञान रहेछ हजुरलाई होइन। नेपाली मुभी कुन हेर्नु भएको छ होइन? खेल त बनाउनु भयो, कुन मुभी याद छ हजुरलाई नेपाली मुभी?
मैले बाटो मुनिको फुल भन्ने फिल्म त्यो हेरेको छु है।
यस
मलाई नाम चाहिँ त्यस्तो थाहा भएको छैन फिल्मको। मैले मेबी छक्का पन्जा भन्ने एउटा फिल्म छ है, विपिन दाईको।
फर्स्ट यसको त सिरिज छ क्या धेरै नै।
हजुर हजुर, मेबी फर्स्ट वान होला, फर्स्ट वान जहाँ उनीहरूले पैसा पाउँछ नि यति बेसी है, त्यही होइन, त्यो फिल्म मन परेको। अन्त एउटा नुमा के नुमा भन्ने एउटा पुरानो फिल्म छ नेपालीको, ब्ल्याक एन्ड होइन कलरै हो, तर त्यो पनि एकदमै टेक्निकली ओभर राइट फिल्म छ क्या त्यो टाइमको एराले। अन्त फेरि मेरो चिनाजाना पनि प्रताप सुब्बा डिरेक्टर इन्डियाबाट दार्जिलिङको है, उहाँको फिल्महरू पनि अब त्यसरी हेरेर नै हुन्छ नि।
हजुर। ए, नेपाली फिल्म हेर्नुहुन्थ्यो उता हुँदाखेरि पनि?
अब पहिला चाहिँ हेर्थेँ, अब बम्बे आएपछि चाहिँ जति एक्सेसमा हुन्छ अलिकति राम्रो लाग्यो भने हेर्छु।
हजुर। धेरै प्रचार आएको चाहिँ यो होला भनेर चाहिँ हेर्ने।
हजुर, त्यस्तो पाराले मलाई एक्टर अलिक रुझाउँछ भने त्यो फिल्म हेर्छु एक्टरको है, त्यस्तो पाराले।
ओके। हजुर। हजुर। अब त होइन उताबाट यता आइसिँदाखेरि त हजुरलाई होमसिक जस्तो फिल पनि भइरह होला होइन? एकदम राम्रो बनेको छ मुभी, यो त बनेकै छ, यो सत्य कुरा हो होइन?
हजुर। हजुर हजुर हजुर।
मैले चाहिँ अनुरागजीलाई लिनुपर्छ भन्यो भने चाहिँ महँगो कि सस्तो हजुर एकदमै त्यो भन्नुपर्दा कि?
त्यो चाहिँ अब हेर्नुहोस् है, अब
म त इन्डियामा यत्रो ठुल्ठुलो मुभी गरेको होइन, त्यस्तो त्यो
हजुर, होइन, म त्यो हिसाबले आफूलाई उयो गर्दिनँ, किनभने अब त्यहाँको र बजेट वाइज यहाँको बजेट निकै अन्तर हुन्छ है।
ओ
अब जति बजेट हो खटाइ पनि त्यति नै हुन्छ है।
हजुर।
अब तर अब यहाँनिरको जस्तो बजेट चल्छ, जो मलाई रुझाउँछ है, म बेसी पनि लिँदिनँ, कम्ती पनि लिँदिनँ, तर मलाई पनि त मेरो घर चलाउनु पर्छ नि त है, किनभने मेरो यो छोडेर मेरो केही इन्कमै छैन क्या।
ओ हजुर। राइट। हजुर।
This is what I live on, film making is what I live on है। अन्त लाइफै यही हो नि।
लाइफै यही हो। हजुर।
अब मेबी अगाडि गएर केही बिजनेस गर्छु भन्दा पनि म फिल्मकै बिजनेस गर्छु होला क्या, हुन्छ।
हो।
मलाई त्यो बाहिरमा नलेजै छैन, म हातै हाल्दिनँ हुन्छ नि। सो मेरो जति बेसिक एउटा हुनसक्छ होइन, त्यो त अब यस्तो हुन्छ हेर्नुहोस् है, डिरेक्टरको डिसिजन लिनु भनेको it's 6-8 मन्थ्सको प्रोसेस हो है।
हजुर। हजुर।
अब एकै दिनमा लु मेरो फिल्म गरिदिनुहोस् है भनेर त हुँदैन जस्तो लाग्छ मलाई।
हुँदैन, राइट हो।
त्यसको लागि एउटा बात हुन्छ, प्रोसेस हुन्छ, के कन्ट्रिब्युसन छ मेरो, कि म राइटिङ पनि, किनभने मैले अब बम्बे छोडेर आउनु भनेको लागि त मेरो त्यहाँनिर मेरो ग्याप हो नि त है।
हो। हो।
अब म यो प्रोजेक्टको लागि आएँ, तपाईँको झन्डै 3 महिना बसेँ, तर मेरो बम्बेमा ग्याप भयो कि 3 महिना पुरै बसेँ नि म।
हजुर। 3 महिना पुरै नेपाल बस्नुभयो?
नोभेम्बरमा, तपाईँको नोभेम्बरमा आएको हो, म जनवरीमा फर्केको।
घुम्ने मौका पाउनु भएन होला अनुरागजीले?
घुम्ने भन्दा पनि घुम्नु पाराले कस्तो, मैले मन्दिरहरू चाहिँ म यताउति पहिल्यै आएर भिजिट गरेको है।
काम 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 भयो होला। हो।
म पशुपतिनाथ चाहिँ मलाई एकदम कनेक्सन लाग्छ, सो एभ्री टाइम म नेपाल आउँदा म जान्छु है जान्छु त्यहाँ है।
वाउ। प्राय घुम्नेले पोखरा भन्नुहुन्छ है?
पोखरा चाहिँ म गएको छुइनँ, मलाई इन्ट्रेस्ट छ जानु पोखरा चाहिँ है, तर मेन त टाइम छैन अब, त्यही भएर चाहिँ गएको चाहिँ छुइनँ।
हो। हजुर। हजुर हजुर।
मेबी फिल्म बनाउँदा अब नेक्स्ट टाइम मेबी म रिसर्च गर्छु होला है, गएर त्यसरी नै रेक्की गर्दा।
हजुर। भयो भने है।
अब हाम्रो घुमाइ त मोस्टली सुटिङ लाइनमा नै घुमाइ हुन्छ।
हो।
अब मैले इन्डियामा म तपाईँको लद्दाख पनि पुगिसकेको छु, गुजरातमा पनि सुट गरेँ, राजस्थानमा पनि कहाँ कहाँ पुगिसकेको छु, तर त्यो सब सुटिङ लाइनमा नै गएर घुम्नु पाएको हो कि।
हजुर। कतिजनाले के डिरेक्सन गर्नुहुन्छ अनि यताउता नि तिमी त क्युट छौ, ह्यान्डसम छौ होइन, मुभीमा हिरै बन्नुपर्छ साथीहरूले भन्ने कि भनेन हजुरलाई?
भन्छ कतिजनाले, अब कमेडी चाहिँ गर्छस् त गर्न हुन्छ नि भन्छ, तर मलाई अब त्यो इच्छै लाग्दैन क्या हुन्छ नि।
हो। हो।
मेबी अब मेबी जब होला लेखेको होला गर्नै पर्छ भनेर होइन, त्यो पोइन्ट आयो भने गरौँ ल।
हो। हजुर। हजुर। कतिजना डिरेक्टरहरू चाहिँ मुभीमै होइन पनि म यङ छु, अब साथीभाइले ह्यान्डसम पनि भनिहालेका छन् होइन भनेर आउनुहुन्छ नि त, त्यस्तो चाहिँ लेखेछ भने मात्रै।
हजुर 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 हजुर। लेखेछ भने अब कसै बेलामा के होला सिचुएसन कि गर्नै पर्ला मलाई होइन, म गर्छु, त्यसो त होइन।
भोलि नै फर्किँदै हुनुहुन्छ है हजुर?
तर म पर्सि फर्किँदैछु। हजुर, पर्सि फर्किँदैछु।
पर्सि फर्किँदै हुनुहुन्छ। मैले अनुरागजीसँग कुरा गर्दै जाँदा होइन यति रमाइलो भयो हजुर होइन, ब्याक क्यामेरा पनि हामी कुरा गऱ्यौँ, यति रमाइलो मान्छे होइन, यति हम्बल।
हजुर हजुर हजुर
कतिजनाले हुन्छ नि मैले थोरै पनि काम गरेको छु भने ए मैले यो लेभलमा हुन्छ नि काम गरेको छु भन्ने जस्तो हुनुहुन्न, यति हम्बल है।
हजुर हजुर। Thank you.
अनि हजुरलाई सधैँ यस्तै देख्न पाऊँ।
हजुर हजुर
हामी अन्तिममै छौँ। मैले केही सोध्न छुटाएको छु भने चाहिँ प्लिज है हजुरले भन्नुहोस् होला, मलाई यो भन्न मन लाग्थ्यो भन्ने कुराहरू।
हजुर। होइन, मैले चाहिँ त्यही अब खेलको विषयमा चाहिँ अलिक म भन्छु है।
हजुर।
अब हाम्रो यत्रो यत्रो जनाको मेहनत हो है।
हजुर।
म फर्स्ट टाइम उताबाट आएर है, अब मेरो डिओपी उताबाट आएर उता त्यत्रो बम्बेको टिमहरू होइन, त्यो त अब सेकेन्ड्री हो, तर पनि अब उहाँहरूको मेहनत छ।
हजुर। हजुर।
अलिक हामीले यहाँको फिल्म मेकिङको हिसाबले एउटा अर्कै तरहको नरेसन दिनु खोजेको छ है, एउटा डिफ्रेन्ट ड्रामा दिनु खोजेको छ।
हो। हजुर।
त्यही माथि it's a female centric film also हुन्छ नि, हुन्छ नि।
राइट हो।
I don't know, I am not here to criticize है, तर मैले जति पनि नेपाली फिल्मसहरू हेरेको छु है, जति ट्रेलर्स हेरेको छु, मलाई म फिमेल ओरिएन्टेड कन्टेन्ट खोजेँ क्या मैले नेपालमा हुन्छ नि, जहाँनिर चाहिँ चारवटा पाँचवटा एक्टर होस्, फिमेलै female female.
हजुर। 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 वा।
I thought over it हो नि, किनभने हाम्रो त्यहाँ त पुरा एक्सप्लोर हुनु थालेको छ है, इन्ट्रिगिङ स्टोरिजहरू छ कतिजनाको है।
हजुर। ओ ओ। यो खालको मुभी त फर्स्ट टाइम बन्यो नेपालमा भन्ने कुरा सुन्नुभएको छ?
हजुर, त्यही त्यो पनि मेरो लागि सबसे डरलाग्दो हाम्रो प्रड्युसर हामी क्या कि फिमेल ओरिएन्टेडै बनाउने हामी, किनभने
हो। वाउ।
उहाँको स्टोरी टेलिङ पनि डिफ्रेन्ट हुन्छ नि त, हुन्छ नि।
हो।
अनि why hero हुन्छ नि, हिरोले नै प्रब्लम सल्भ गर्नुपर्ने छैन नि त जहिले पनि, हुन्छ नि।
छैन, हो। Everyone share hero.
अब 80s 90s era is what I feel star सिस्टमको एरा हो क्या, कि स्टार बिना फिल्म मतलब फिल्म चल्छ, स्टारले फिल्म चल्छ।
हो हो हो,
अहिले कथाले फिल्म चल्छ जस्तो लाग्छ क्या म।
राइट, एकदमै राइट भन्नुभयो।
हो, अन्त कथामा त्यहाँदेखि अब नयाँ फेसेस, नयाँ एक्सपेरिमेन्टिङ पनि त गर्नु पर्यो होइन, नयाँ मान्छे पनि त आउनु पर्यो होइन।
एकदमै हो। हो,
कति अब जस्तो नवाज भाइलाई हेरेपछि अब उहाँको यति फिल्म हेरेपछि त्यो प्याटर्नै सेम लागेको जस्तो फिल हुन्छ क्या, हुन्छ नि।
वाउ,
अब त्यो एउटै भयो, न्यू फेस भयो, मेबी उनीहरूले नयाँ ट्राई गर्नुभयो, हुन्छ नि।
हजुर
सो I think अब मनिका, हिना है, सुरक्षा, अब निकिताहरू, समापिकाहरू एकदमै ट्यालेन्टेड एक्टर्सहरू है, एकदम होइन।
हजुर, हो हो, एकदम अब्बल। हो,
मेन चाहिँ के भयो भने मलाई चाहिँ कस्तो लागेको थियो भने अब यहाँको एक्टरसँग काम गर्दा म यति एक्सपिरियन्स छु त मलाई नसिका के गर्नुपर्छ भन्ने त्यो थट, किनभने म नयाँ हो नि त होइन, मलाई त्यो थट प्रोसेस पनि थियो, मेबी त्यस्तो हुनसक्छ कि मलाई भनेर हुन्छ नि।
हजुर, अह, हो, राइट, हो।
तर मलाई त्यस्तो
राम्रो एक्टिङ गर्ने हुनुहुँदो रहेछ नेपाली। हजुर त उता पनि गर्नुभएको होइन, कस्तो त्यो डिफ्रेन्ट केही छ भन्नाले अझै डुब्नुपर्छ नेपालीहरू, अझै सिक्नुपर्छ जस्तो।
हजुर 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 होइन ग्राफ अब मलाई चाहिँ I don't know अब बाँकी यहाँ कसरी काम गर्नुहुन्छ है, म चाहिँ क्यारेक्टर आर्कमा पुरा काम गर्छु है।
हो, हजुर,
अन्त हामीले अब फिल्मको सिन डिस्कस गर्नुभन्दा पनि क्यारेक्टर आर्कमा डिस्कसन गर्थ्यौँ क्या हामी, कि तिमी क्यारेक्टर भएको भए यो ग्लास कसरी उठाउँथ्यौ त, हुन्छ नि।
हो, राइट, हो, वाउ, आहा,
त्यो क्यारेक्टर मेन, अब मैले एक्टिङ यस्तो गर त कहिले भन्नु सक्दिनँ नि त, एक्टिङ त एक्टरले नै गर्छ क्या, तर त्यो क्यारेक्टर भएर एक्टिङ गर्नु is more important हुन्छ नि।
हो हो, गर्छ, राइट, हो, वा,
Suraksha got it, damn she's damn intelligent अब यो सबमा त है, एकदम फास्ट ग्राफ, फेरि भेरिएसन क्या, हामी कुरा गर्थ्यौँ अब यो भएन अब हुन्छ नि मेरो लागि ओके छ भयो भन्ने त्यस्तो थिएन क्या।
हो है, हो, हजुर हजुर, ओ,
अनुराग तिमीलाई हुन्छ नि can we try यस्तो, म भन्थेँ यो ट्राई गरौँ, यो भेरिएसन हुन्छ नि।
Okay,
Over it is not just me हुन्छ नि, I am incomplete without them and they are incomplete without me जस्तो भयो क्या।
oh,
हामी एकदम कोलाबोरेटिभली भएर है एक्सपेरिमेन्ट गऱ्यो, अब क्रिएटिभ स्पेसलाई जग्गा दियो क्या हुन्छ नि।
वा, एज अ फ्यामिली, हजुर, हो,
मैले लिमिटेड भएन म स्क्रिप्टमा, अब लेखेपछि पनि उनीहरूलाई लाग्यो होला यहाँ कता अनुराग मेबी यो काम गर्दैन यस्तो पाराले गरौँ न, मैले ट्राई गरौँ न त के हुन्छ, एकपल्ट ट्राई गरेर त हेरौँ भन्दा चाहिँ त्यो कोलाबोरेटिभ भएर everybody shined out so well.
हजुर, हजुर, वा, हो,
अब Hina is come out really good हुन्छ नि, मनिकाले यस्तो राम्रो काम गरेछ, अब समापिका त अब डरलाग्दो थिएटरबाटै आएको होइन
हो, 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 हो। उसलाई हेर्दा त कतिजना त पछि डराए पनि भन्ने सुनेको छु कि है, मैले सुनेको छु, हो।
है, त्यही समापिकाको ग्राफमा अब हुन्छ नि त्यो
फेरि त्यो सबै हजुरै हो होइन?
कता कता कताबाट इन्सपायर भएर है मैले अलिअलि यता यताबाट क्यारेक्टर पुल अफ गरेर चाहिँ एक्सपेरिमेन्ट।
हजुर, हो। डिरेक्टर एभ्री वानको चाहिँ क्यारेक्टरलाई बोकेर बसिरहेको हुन्छ नि त एउटा होइन उसमा।
हजुर हजुर, रेफरेन्स हुन्छ कता न कता, अब जिनाको मेबी लाइफको कता कता रेफरेन्स, मेरो कोही फ्यामिली कोही कोही मान्छे भेटेको हुन्छ नि।
हजुर, हजुर,
अब रियल म चाहिँ कस्तो छु भने मेरो फिल्म मेकिङको जति पनि म भिजुअलमा लिएर आउँछु त्यो मेरो रियल लाइफ एक्सपिरियन्स हुन्छ क्या।
वा,
मैले फेस गरेको छु भने त मलाई अब ए म यो कुरामा हाँस्छु भनेर मलाई थाहा भने त maybe audience might also laugh on that scene भन्ने क्या।
हो,
सो त्यसरी हामीले एक्सपेरिमेन्ट गरेको हो है।
राइट, हो,
अन्त सरिता दिदी हुनुहुन्छ, भोला दाई, अब भोला दाई त म बर्फीमा काम गर्दा म सानो थिएँ क्या त्यति बेला है, भोला दाई म पनि नेपाली हो भनेर त्यति बेला भेटेको नि त दार्जिलिङमा सुट गर्नु आउँदा।
हो, हो है, वा,
अन्त झन्डै निकै 12 वर्ष बाद भेटेको भोला दाई र मैले, चिन्नु भयो एकै खेपमा, आमा अनुराग तिमी हजुर भनेर चिन्नुभयो।
हो है, चिन्नुभयो है, त्यस्तो प्रेम।
त्यहाँदेखि कुराहरू भयो, त्यहाँदेखि त he came on board हुन्छ नि। सबै हामीले फिल्म चाहिँ एकदम हाँसी खुसी एज अ क्रु हुन्छ नि सबै त्यसरी बनायो।
अब जतिजना पनि हुनुहुन्छ कलालाई सम्मान गर्नुहोस् होइन।
हजुर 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 हजुर
कस्तो भने व्यक्तिगत जीवनमा कसले के भन्छ भन्नेलाई साइडमा राखेर कलालाई सम्मान गर्नु।
है
धेरैजना नयाँ कलाकारहरूले राम्रो काम गर्नुभएको छ, हलसम्म चाहिँ पुगिदिनु होला, यो मेरो बिन्ती भन्छ।
हजुर,
मलाई चाहिँ बेस्ट लाग्यो है खेल, अनि हजुरलाई धेरै धेरै शुभकामना। आउने दिनहरूमा नि हजुरले धेरै डिरेक्सन गरेर नेपालमा चाहिँ होइन राम्रो राम्रो फिल्महरूलाई भित्राउनु होला।
thank you. अहिले काठमाडौँमा अलिक गर्मी छ।
Thank you so much.
हजुर, thank you so much.
हजुरको यति राम्रो पर्सनालिटी हुनुभएको अनुराग प्रधानजीलाई मैले भेट्न पाएर एकदम खुसी लागेको छ र हाम्रो दर्शकहरूलाई पनि एकदम खुसी लाग्यो होला।
हजुर
आजलाई चाहिँ बिदा भौँ है। Thank you.
एकदम thank you तपाईँले मलाई बोलाइदिनु भएकोमा है, thank you so much.
हजुर, सौभाग्य हो मेरो हजुरलाई भेट्न पाउने।
Same here.
हस्, thank you so much.
Thank you.